पर्यटनको राम्रो सम्भावना बोकेको मुसीकोट डाँडाको संरक्षणमा जिल्लाका विभिन्न निकायहरू एकैसाथ जुटेपछि डाँडाको मुहारै फेरिएको छ। 4 रोपनी क्षेत्रफल ओगटेको मुसीकोट दरबार उद्यान निर्माणलाई व्यवस्थित र सुन्दर बनाउनका लागि 12 लाख बढी रकम खर्च गरिएको छ। निर्माण कार्य सकिएसँगै मुसीकोट डाँडामा घुम्न जाने पर्यटकले यो स्थानबाट विभिन्न स्थानको अवलोकन गर्न सक्नेछन्।
यहाँ आएपछि पुरा रुकुम जिल्लाको सदरमुकामको पुरै देखिन्छ, बजारहरू देखिन्छ। यहाँबाट जाजरकोट पनि देखिन्छ, यहाँबाट सल्यानको सिमाना पनि देखिन्छ, यहाँबाट रोल्पाको सिमाना पनि देखिन्छ हजुर। यो सबै यहाँबाट मुसिकोटको डाँडोमा आइसकेपछि सबै नै देखिन्छ। डिग्रे माथि डिग्रे साई कुमारीको मन्दिर पनि यहीँबाट नै लगभग अहिले गाडीमा जाने हो भनेपछि आधा घन्टाको रस्ता छ हजुर।
कुनै बेला नेपाली सेनाको क्याम्प रहेको यो डाँडामा सर्वसाधारणका लागि समेत प्रवेशमा रोक लगाइएको थियो। 5 वर्षपछि डाँडाबाट सेनाको क्याम्प हटाइएसँगै यो ठाउँ केवल वस्तुभाउ चरण गर्ने क्षेत्रमा परिणत भएको थियो। पर्यटनका हिसाबले जिल्लाकै महत्त्वपूर्ण स्थानको रूपमा चिनिएको यो डाँडालाई थप व्यवस्थापन गर्नका लागि विभिन्न निकाय संरक्षणमा जुटेका छन्।
पुर्ख्यौली सम्पत्ति हुँदै राज्यको सम्पत्तिलाई जोड दिनको लागि राज्यले अझै पनि यसको जमिनको क्षेत्रफल पुगेको छैन। जमिनमा केही लगानी गरिदियोस् र हाम्रो यहाँ भएका संरचनालाई अझै व्यवस्थापन गरिदियोस्।
पर्यटकीय क्षेत्रको व्यवस्थापनका लागि मुसीकोट नगरपालिकाले विशेष कार्ययोजना ल्याउने तयारी गरेको छ।
राम्रो चाहिँ व्यवस्थापन गरेर एउटा पर्यटकीय आकर्षक चाहिँ स्थल बनाउने सोच नगरपालिकाले राखेको छ।
विक्रम सम्वत 1760 सालमा मुसी मार्फत पत्ता लगाइएको डाँडालाई मुसीकोट दरबारका रूपमा चिन्ने गरिन्थ्यो। 22 तथा 24 राज्यको समयमा नेपाल एकीकरण भए लगत्तै यो डाँडा ओझेलमा परेको थियो।